नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा स्वागत छ। यतिबेला दुई पात्रको चर्चा सामाजिक सञ्जालमा भाइरल भएको छ। चिया पसलदेखि सडकसम्म, फेसबुकदेखि टिवटरसम्म दुई पात्रको चर्चा निकै तातेको छ। ती दुई पात्र हुन् रवि लामिछाने र लोकगायिका विष्णु माझी। हो दर्शकवृन्द, सामाजिक सञ्जालमा यतिबेला यही दुई पात्रको चर्चा ट्रेन्डिङमा छ। रवि लामिछानेको सम्बन्ध विच्छेद र पूर्व पत्नीसँगको विवाद सतहमा आइरहेको छ। यस विषयमा कतिपयले रवि लामिछानेलाई समर्थन गरिरहेका छन् भने कतिपयले विरोध गरिरहेका छन्। सामाजिक सञ्जालमा प्रतीक्षा शर्माले रवि लामिछानेमाथि व्यङ्ग्य प्रहार गर्दै यस्तो लेखेकी छन्। कृष्णका पनि 1600 गोपिनी हुँदाहुँदै हामीले भगवान मानेका छौँ। शिवजीले पनि त एकजनामा मात्रै चित्त बुझाएनन्। समाजमा यस्ता धेरै उदाहरण छन्। रवि लामिछानेजीले त जम्मा 3वटी बिहे गर्नु भएको हो। उहाँ भगवान हो, विरोध होइन, प्रधानमन्त्री बनाउने तर्फ सोचौँ। 3वटै बिहे गरेका कारण विरोध गर्नको लागि रविजी प्रचण्डको छोरा पनि होइन, यसकारण मौन रहौँ। त्यस्तै फेसबुकमा मोहन बास्तोलाले टिप्पणी गर्दै यस्तो लेखेका छन्, डिभोर्सपछि एक कलाकारकी पूर्व पत्नी बढी बोल्ने भएर आफैलाई फ्याल्तु बनाएकी थिइन्। ईशा श्रेष्ठको डिभोर्सपछि रवि धेरै बोलेर झन फ्याल्तु हुने भए। अरूले गरेका चाहिँ फटाई हुने, रविले गरेका चाहिँ भुलवश। नलेखौँ भनौँ उनको प्रष्टीकरणपछि फेरि लेखौँ लेखौँ भइहाल्छ। रविले भनेको बाहेक ईशाले त कतै पनि रविले मेरो जीवन बर्बाद बनायो भनेर बोलेको भेटिएन त। रविको मात्रै किन चमचम? त्यस्तै भानुभक्त आचार्यले यस्तो लेखेका छन्, रवि र ईशा लामिछानेको टुङ्गिसकेको वैवाहिक जीवनमा टिप्पणी गर्न मन लागेन। सम्बन्ध टुङ्गिनु अघि नै सम्बन्धको कुनै पक्षले मलाई अन्याय भयो भनी न्यायका लागि हारगुहार गरेको भए अर्कै कुरा। निजी जीवन अस्तव्यस्त हुँदाहुँदै पनि सञ्चार माध्यम मार्फत सामाजिक न्यायका लागि रविले जे जति गरिरहेका छन् त्यो प्रशंसा गर्न योग्य छ। मनोज गजुरेल र मिना ढकालको सम्बन्ध विच्छेद भइसकेपछि आजसम्म उराल धुराल गर्ने मानिसहरू हाम्रै वरपर छन्। धन्न तिनले यस्ता विषय सम्बन्ध विच्छेद भएपछि मात्रै थाहा पाउँछन्। धेरैजसो अनलाइन र ब्लगमा अक्षरंश उही समाचार आआफ्ना संवाददाताका नाउँमा प्रकाशन गर्नेहरूले अरूलाई उपदेश नदिए पनि हुन्छ। त्यस्तै ट्विटरमा फिक्सन भन्ने ह्यान्डलबाट यस्तो लेखिएको छ, अरूले गर्दा ती त्यस्तै काम गल्ती, अनि रवि लामिछानेले गर्दा चाहिँ गल्ती भन्दा पनि परिस्थितिवश परिस्थिति नै त्यस्तै भयो। हैट, यही यस्तै रविका कुराहरू मानिदिनु पर्ने चाहिँ हामी हुरले कति हाँस्नु यार। त्यसैगरी दर्शकवृन्द, विष्णु माझी जो स्याङ्जाकी लोक गायिका हुन्, यति बेला उनी चर्चाको शिखरमा छिन्। कान्तिपुर दैनिक पत्रिकामा प्रतीक्षा शर्माले गुमनाम हुनु हाम्रै खुसी भन्ने शीर्षकमा समाचार लेखेपछि विष्णु माझी निकै चर्चामा छिन्। गत आइतबार गायिका विष्णु माझी र सुन्दरमणि प्रहरी समक्ष गएपछि विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहेका छन्। अहिलेको समयमा घरबाट निस्किन नदिनु अपराध हो भनेर सामाजिक सञ्जालमा टिप्पणी गरिएको छ। धेरैजसोले सुन्दरमणिलाई गलत ठहर्याइरहेका छन्। तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।